मर्निङ् सोज द डे, तपाईँहरूको बिहानीको लागि शुभकामना।
भाषण राजसभाको नेताको हैसियतमा हो कि गृहमन्त्रीको हैसियतमा हो?
म चुप लाएर बसेको न मैले जहिले पनि म टाइम काट्ने मान्छे हुँ।
आशा गर्दछु यो अभियानलाई निरन्तरता दिनुभयो भने।
मान्यज्यू, के को नियमावती हो भन्नुहोस्।
सभामुख महोदय, आज प्रधानमन्त्री विश्वासको मत लिने समयमा गृहमन्त्रीका हैसियतले बोलाइएको हो कि राजसभाको नेताको हैसियतले? कुनै एउटा भाषण राजसभाको नेताको हैसियतमा हो कि गृहमन्त्रीको हैसियतमा हो, त्यो जानकारी पाउँछ सभामुख महोदय। धन्यवाद।
मान्यज्यू बस्नुहोस्।
हस्, धन्यवाद।
माननीय रवि लामिछानेलाई उप प्रधानमन्त्री तथा गृहमन्त्री र राजसभाको नेताको हैसियतले यहाँ समय नदिएको हुनाले म चुप लाएर बसेको न मैले जहिले पनि म टाइम काट्ने मान्छे हुँ र मान्यज्यूलाई पनि म संक्षिप्तमा आफ्नो भनाइ राख्न अनुरोध गर्दछु।
सम्माननीय सभामुख महोदय, म एक मिनटमा सिद्ध्याउँछु। त्यो एक मिनट मलाई दिनुभयो भने म यो ठाउँ खाली गरिदिइहाल्छु। मान्यज्यू, सरकार बन्न पाएको छैन, त्यताबाट सुरु गर्न थालिसक्नुभयो। वाह, मर्निङ् सोज द डे, तपाईँहरूको बिहानीको लागि शुभकामना। यो संसदको कार्यविधि, सबैले बनाएको कार्यविधि अन्तर्गत नै म बोलिरहेको छु। त्यो अधिकार सम्मान्य सभामुखकै हो। तैपनि म तपाईँहरूको अहिलेको यो संयोगलाई सम्मान गर्दै, यो सहकार्यको सम्मान गर्दै, आफ्नो भनाइलाई छोट्याउँदै सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूले माग्नुभएको विश्वासको मतमा मेरो दलले विश्वासको मत दिने कुरा जाहेर गर्दै आफ्नो भनाइ यहाँ टुङ्ग्याउँछु। नमस्कार।